नेपाली जनसम्पर्क समिति आयरल्यान्डले आयोजना गरेको यस कार्यक्रमलाई शोभा बढाइदिन तथा सफलतापूर्वक सम्पन्न पार्नको लागि हाम्रो छोटो समयका बावजुदको निमन्त्रणलाई पनि स्वीकार गरिकन पाल्नुहुने आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका युवा नेता, जनजाति महासंघका पूर्व केन्द्रीय अध्यक्ष, संविधान सभाका सदस्य। मैले संविधान सभाका पूर्व सदस्य भनिनँ किनभने संविधान लेख्ने संविधान सभा थियो, त्यो बार बार चाहिँ फेरि इलेक्टेड भएर आउँदैन। संविधान लेखेर आफ्नो कार्यकुशलता प्रदान गरिकन सम्पन्न भएको छ। त्यसै गरी नेपाली जनसम्पर्क समिति युकेका अध्यक्ष आदरणीय मित्र युवराज गुरुङज्यू, हल्यान्डदेखि पाल्नुहुने नेपाली जनसम्पर्क समितिका अग्रज भनौँ या समग्रमा एनआरएनए का अग्रज अभियन्ता, उहाँलाई कुनै पोस्ट पछाडि झुन्ड्याएर हामीले सम्बोधन गर्न सकेनौँ, किनकि उहाँ सधैँ आफूले लिने पोस्टभन्दा पनि समाजको लागि नेतृत्वदायी भूमिका खेल्दै युवा तपाईँ हामीहरू जस्तालाई अगाडि बढाउँदै सधैँ अगाडि बढिरहनु भएको छ। त्यसको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाली जनसम्पर्क समिति बेल्जियमका वरिष्ठ नेता हाम्रा उल्का घिमिरेज्यू, एनआरएनए आयरल्यान्डका अध्यक्ष मित्र नवराज कोइरालाज्यू, पूर्व अध्यक्ष गणेश प्रसाईज्यू, जनसम्पर्क समितिका सल्लाहकार विनोद कार्कीज्यू, राष्ट्रिय एकता समाज आयरल्यान्डका अध्यक्ष भाइ कृष्ण जीसीज्यू, नर्दर्न आयरल्यान्डबाट पाल्नुभएका नेपाली कांग्रेसका मित्र एवं नर्दर्न आयरल्यान्डमा सामाजिक व्यक्तित्वको रूपमा छुट्टै पहिचान बनाउनुभएका मित्र नारायण कणेलज्यू, त्यस्तै गरी नर्दर्न आयरल्यान्ड नेपाली समाजका अध्यक्ष लीलाराम न्युरेज्यू
यहाँ सुन, Can you
लगायत यहाँ विभिन्न सहरहरू गलवे, टिपरेरी, कार्लो, कर्कबाट पाल्नुभएका सम्पूर्ण मेरा मित्रहरूमा सर्वप्रथम त म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
Okay, I'll call.
स्वीकार्नुहोस्, जय नेपाल। पूर्व वक्ता साथीहरू, अग्रज साथीहरू, अनुभवी साथीहरूले धेरै कुराहरू बताएर गइसक्नु भएको छ। एउटा खुसीको कुरा के हुन्छ भन्दाखेरि कुनै पनि कार्यक्रमको चेयर गर्दाखेरि सबै भन्नुपर्ने कुराहरू सबै आइसिद्धेका हुन्छन् र भन्नुपर्ने सायद केही कमै कुराहरू मात्रै हुन्छन् र छोटो समयमै आफ्नो मन्तव्य टुङ्गाउन पाइन्छ। धेरै बोलेर सबै साथीहरूको माझमा चाहिँ कति धेरै बोलेको होला अथवा चाहिँ के बोलेको होला भन्ने जुन आरोप अथवा आक्षेपबाट मुक्त हुन पाइने आजको म भाग्यमानी वक्ता पनि हुँ। त्यसैले म धेरै कुराहरू भन्न चाहन्न। आज बीपी कोइरालाले प्रतिपादन गर्नुभएको नीतिका कारण हामी यस हलमा उपस्थित भएका छौँ। विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू हुनुहुन्छ, विभिन्न जात जाति वेशभूषालाई अङ्गीकार गर्ने हामी नेपाली समाजका दाजुभाइहरू छौँ। यो मेलमिलाप आजको सन्दर्भमा 43 वर्ष पहिला राष्ट्रको लागि, समाजको लागि जति आवश्यक थियो, आज त्यसको आवश्यकता उति नै छ र अझै 43 वर्ष, 143 वर्ष अथवा 443 वर्ष अथवा 1043 वर्षसम्म पनि मेलमिलापको नीति सधैँ रहिरहन्छ। त्यसैले नै त हामीले विश्वेश्वर प्रसाद कोइरालालाई महामानवको रूपमा अब सम्झिरहन्छौँ, श्रद्धा गरिरहन्छौँ। मिलेर नै, घर मिलेर, घरमा परिवार मिल्यो, घरमा शान्ति छ, घरको समृद्धि सम्भव छ। समाजको पनि त्यही हो, जिल्लाको भनौँ, क्षेत्रको भनौँ, राज्यको भनौँ, अन्तर्राष्ट्रिय सबै क्षेत्रमा मेलमिलाप बिना शान्ति अमन चयन सम्भव छैन र शान्ति अमन चयन बिना विकास र समृद्धिको कुरा फटाले गर्ने बात मात्रै हो। त्यो हामी नेपाली जनताले अहिले राम्ररी बुझिसकेको अवस्था हो। नेपाली कांग्रेसका सिद्धान्तहरू राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। राष्ट्रियताको लागि नेपाली कांग्रेस, नेपाली कांग्रेसका महामानव मात्रै होइन, नेपालका महामानव विश्वेश्वर प्रसाद कोइरालाले अहिले धेरै अग्रज वक्ता साथीहरूले भनिसक्नुभयो, राष्ट्रियताको लागि आफ्नो ज्यान मुद्दा भनौँ, आफ्नो चाहिँ फाँसी हुने मुद्दा नेपालमा रहँदा रहँदै पनि त्यसलाई परवाह नगरिकन आफूसँग आउन चाहने इच्छुक साथीहरू जस्तै गणेशमान सिंह, रामबाबु प्रसाई, शैलजा आचार्य, खुमबहादुर खड्का लगायतका साथीहरूको साथ राजाले जेल लगेर लग्नु, फाँसी दिए पनि दिउन्, तर राष्ट्रको हितमा इन्डियामा बस्न उपयुक्त छैन। हामी इन्डियामा बसेर भोलि राष्ट्रलाई चाहिँ रुल गर्छु भन्ने कल्पना गर्दै गर्दा भोलि नेपाल राष्ट्र नै नरहने स्थिति आयो भनेर राष्ट्र बचाउनको लागि बीपी कोइराला लगायतका अग्रज नेताहरू स्वदेश फर्किनुभयो। यहीबाट हामीले मेलमिलापको कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसको औचित्य यस अर्थमा पुष्टि हुन्छ कि बीपीले राष्ट्रियता भनौँ, नेपाली कांग्रेसले राष्ट्रियताको सिद्धान्त अथवा राष्ट्रप्रेमको सिद्धान्त, राष्ट्रप्रेमको भाव अङ्गीकार नगरेको भए आज सायदै हामी यहाँ हुने थियौँ। त्यसै गरी प्रजातन्त्रको कुरा गर्दाखेरि नेपाली कांग्रेसले चाहे 2007 सालको होस्, चाहे 2046 सालको होस्, चाहे 62-63 को होस् र अहिले वर्तमानमा गणतान्त्रिक मुलुक नेपाल लेख्ने क्रममा उसले निभाएका भूमिका, नेपाली कांग्रेसको नेतृत्वले खेलेका भूमिकाले यो प्रश्न पार्दछ कि प्रजातन्त्रको लागि यदि नेपाल राष्ट्रमा कुनै पार्टीले अगुवाई गर्न सक्छ अथवा सफलतापूर्वक आन्दोलन टुङ्गामा पुर्न सक्छ भने नेपाली कांग्रेस नै हो, नेपाली कांग्रेस नै थियो। भोलि प्रजातन्त्र खतरामा पर्दा पनि नेपाली कांग्रेसले नै बचाउने हो। अरू पार्टीहरू पुरा राष्ट्रियताका चिल्ला कुरा गर्लान्, तर व्यवहारले उचित सङ्ख्यामा उनीहरूमा भएको चाहिँ अङ्कगणितीय जुन स्थान छ त्यो अवस्थामा पनि गर्न सक्दैनन् भन्ने बिस्तारै सिद्ध हुँदैछ। म त्यतै जान चाहन्न। आज मेलमिलापको नीति हो। म कसै कुनै पार्टीलाई आक्षेप लगाउन चाहन्न। सबैलाई यो मात्रै आह्वान गर्न चाहन्छु कि आफ्नो क्षमता आफ्नो हातमा पावर हुँदा नै प्रदर्शन गरिदियो। त्यो गर्नको लागि वर्तमान नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकारलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी समाजवादको कुराहरू, समाजवाद नेपाली कांग्रेसको आदर्श हो, सिद्धान्त हो। बीपीले परिकल्पना गरेको अग्रज प्रमुख अतिथिज्यूले भन्नुभयो, गाईदेखि लिएर अथवा सुकिला मुकिला प्रजातन्त्र आएपछि आउँछन् भन्ने जस्तै कुराहरू। समाजवाद मेरो बुझाइमा सम्पूर्ण नागरिकहरूले न्यूनतम आवश्यकताको पूर्तिको लागि सहज रूपमा पाउने नागरिक अधिकार हो। अहिले बीपीले अथवा नेपाली कांग्रेसले प्रतिपादन गरेका सिद्धान्तहरूमा राष्ट्रियता र प्रजातन्त्रको पक्षमा नेपाली कांग्रेसले सफलतापूर्वक आफ्नो अनुभव अथवा आफ्नो चाहिँ पौरख अथवा आफ्नो पावर प्रस्तुत गरिसक्यो अथवा आफ्नो क्षमता नेपाली जनताका माझ राखिसक्यो, सबैले बुझेका छन्। बाँकी रहेको छ समाजवादको कुरा। बीपीको पालामा गाई अथवा चाहिँ खेत हुन्थ्यो भने अहिलेको पालामा हामीले समाजवादको व्याख्या अलिकति फरक तरिकाले सोच्नुपर्छ। त्यो के हो भने शिक्षा र स्वास्थ्य सहितको घाँस बाँस र कपासको व्यवस्था आम नागरिकले पाउनुपर्ने अधिकार। अब त्यसका लागि नेपाली कांग्रेसले लड्ने क्रममा विभिन्न बाधा अडचनकै क्रममा 7 सालमा प्रजातन्त्र ल्याए, राणा शासन फाले, फेरि चाहिँ राजाले प्रजातन्त्र हनन गरे, फेरि चाहिँ 46 सालमा प्रजातन्त्र ल्याए, फेरि चाहिँ माओवादी जङ्गलमा पसेर फेरि चाहिँ त्यहाँ स्थितिको आकलन सोचेको भन्दा बाहिर गयो। 63 65 63 आन्दोलनले राजा फाल्यो। त्यही अनुरूप अहिले गणतन्त्र, राजाविहीन गणतन्त्र मुलुक छ। अब हामीले आशा कल्पना गरौँ, अबको चुनावपछि निसन्देह नेपाली जनताले नेपाली कांग्रेसलाई नै रोज्नेछन् र नेपाली कांग्रेस सरकारमा आइसिद्धेको पहिलो काम समाजवादलाई नेपालमा लागू गराउने काम होस्। आजको यस मेलमिलाप दिवस अथवा नयाँ वर्ष 2019 सालको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट, जनसम्पर्क समितिको तर्फबाट नेपाल राष्ट्रको लागि म त्यो कामना गर्न चाहन्छु। र हामी कुरा गर्छौँ सरकारले मात्रै गरोस्, सरकार कसको? सरकार तपाईँ हाम्रो, तपाईँ हामीले चुनेर, तपाईँ हामीले मत दिएर हाम्रो प्रतिनिधिको रूपमा पठाउने मान्छेहरूले नै रुल गर्ने हो। त्यो भएपछि हामी पनि केमा स्पष्ट हुन जरुरी छ भने तपाईँ हामीले गर्ने व्यवहार, तपाईँ हामीले यहाँ देखाउने व्यवहार अथवा हामीले सन्ततिलाई सिकाउने व्यवहारले पनि तपाईँ आफ्नै सोच र क्षमतालाई प्रदर्शन गर्नको लागि कहीँ कतै बाधा अडचन आउने त छैन। हामी कामना गर्छौँ सरकारले गरोस्, यो गरोस्, ऊ गरोस्, तर हामी कहिल्यै पनि त्यसको बारेमा पोजिटिभ कहिल्यै पनि नसोचेर हामी यहीँ भएका साना साना समाजहरूमा पनि विग्रह लिएर आउने, मोहमता उस प्रदर्शन गर्ने, पैसाको भरमा चाहिँ सामानहरू किन्न खोज्ने, यस्ता कारण आयो भने मेलमिलाप आउँदैन, मेलमिलाप जहाँ आउँदैन, समाजले प्रगति गर्दैन। समाजले प्रगति नगर्नु भनेको तपाईँ हामी त्यो समाजका सदस्य, हामी पनि प्रगतिविहीन समाजका। तपाईँ सब 10 तले गर्छ, तर तपाईँको साइडमा, तपाईँको छिर्ने गेटको मुखमा सुकुम्बासी टहरो छ भने तपाईँको घरको शोभा बढ्दैन। त्यसैले म भन्न चाहन्छु, तपाईँ त्यो सुकुम्बासी बस्तीको मान्छे लगायत समाजका सबै सामाजिक रूपले एक हो, त्यहाँ कोही ठुलो सानो हुँदैन। त्यो मान्यताका साथ हामी समाज बनाउन लागौँ। आयरल्यान्डमा हामी सुरुवात गरौँ। आयरल्यान्डदेखि एउटा शिक्षा अथवा एउटा चाहिँ एउटा हुन्छ नि, एउटा के भन्छ हामीले अरूहरूलाई एउटा उदाहरणीय बन्ने काम गरौँ। म मेरो पद, मेरो सम्मान अथवा मेरा योग्यतालाई पनि थाँती राखेर म साथीहरूसँग हातेमालो गर्दै सबै साथीहरूलाई सहयोग गर्दै एक कदम अगाडि बढाउन म प्रस्तुत हुनेछु। त्यो म सबै साथीहरूलाई यहाँ आह्वान गर्न चाहन्छु। अब धेरै लामो कुरा म गर्न चाहिनँ। आज हाम्रो यस जनसम्पर्क समितिले कार्यक्रमको आयोजना गरेर सबै साथीहरूलाई निमन्त्रणा गर्दा गर्दा कर्क, कार्लो, टिपरेरी, गलवे लगायतका किल्डेर भिलेज हैन लगायतका अन्य नर्दर्न आयरल्यान्ड र समग्रमा बेलायत र नेपालदेखि युरोपको अरू राष्ट्रदेखि सहर्ष हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर हाम्रो यस कार्यक्रममा हामी यहाँ बसेका साथीभाइहरूलाई केही सिक्ने मौका दिनुभयो र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आएर दुई चार कुराहरू भनेर हाम्रो समाजलाई सूचित गरिदिनु भयो। त्यसको लागि हृदयदेखि नै व्यक्तिगत रूपमा र नेपाली जनसम्पर्क समिति आयरल्यान्डको तर्फबाट माननीय हाम्रा प्रमुख अतिथि नगेन्द्र कुमार कुमालज्यू, विशिष्ट अतिथि युके जनसम्पर्क समितिका अध्यक्ष मित्र युवराज गुरुङज्यू, अग्रज हरिदाजु, उल्का घिमिरेज्यू लगायत एनआरएन आयरल्यान्डका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, आइसिसी सदस्य र नर्दर्न आयरल्यान्डदेखि पाल्नुहुने सम्पूर्ण र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई फेरि पनि विनम्रतापूर्वक धन्यवाद ज्ञापन गर्दै, आभार व्यक्त गर्दै भविष्यमा समाजका लागि तपाईँ हामी काम गर्दैछौँ भने मिलेर गरौँ, गन्तव्यमा पुग्न सकिन्छ। को छिटो जाला को ढिलो जाला त्यो आफ्नो ठाउँमा छ, तर मिलेर गयो भने हामी सबै एक दिन त्यो लक्ष्यमा पुगिन्छ। यसको लागि 10 औँला जोडी आयरल्यान्डमा रहने सम्पूर्ण सामाजिक व्यक्तित्वहरूलाई काम गर्न अनुरोध गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। र आजको यस कार्यक्रमलाई यही विसर्जन भएको घोषणा गर्दै अब यसपछि माथि हाम्रो चाहिँ डाइनिङ हलमा हामीले चिया पानको व्यवस्था गरेका छौँ। हार्दिकतापूर्वक चिया पान ग्रहण गरेर हाम्रो चाहिँ आग्रहलाई स्वीकार गरिदिनु हुनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। जय नेपाल।